नेपाली काङ्ग्रेसभित्र विवाद चर्किँदै जाँदा संस्थापनेतर पक्षद्वारा छुट्टै कार्यालय सञ्चालन, नेतृत्वले पार्टीमा एकता नचाहेको नेताहरूको आरोप। नेपालमा पछिल्लो समय बर्ड फ्लू संक्रमणको दर बढ्दो, काग र बसाइसराई गर्ने जङ्गली चरामा समेत संक्रमण देखिएकाले नियन्त्रण थप चुनौतीपूर्ण भएको विज्ञहरूको भनाई। श्रीलङ्काको एक कारागारमा कैदीबीच झडप हुँदा कम्तीमा 20 जनाको मृत्यु, 100 जना बढी घाइते। र फिफा विश्वकप फुटबलमा क्वार्टर फाइनल प्रवेशका लागि आज राति पोर्चुगल र स्पेनबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा देवशिखा र नवीन। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसभित्र 6 महिनादेखि जारी आन्तरिक शक्ति संघर्ष व्यवस्थापन नभएपछि असन्तुष्ट पक्षले काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय सञ्चालनमा ल्याएको छ। सम्पर्क कार्यालयमा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको बैठकमा तत्कालीन केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई बोलाइएको छ। कार्यालयबाट राष्ट्रिय भेलाको तयारी, नेताहरूबीच समन्वय तथा महाधिवेशनसँग सम्बन्धित गतिविधि सञ्चालन गरिने नेताहरूले बताएका छन्। नेता मिन विश्वकर्माले पार्टीमा एकता कायम हुन नसके वैकल्पिक बाटोमा जानुपर्ने र त्यसका लागि कार्यालय खोलिएको बताए।
नेपाली कंग्रेसका निवर्तमान पदाधिकारी सदस्यहरू, केन्द्रीय सदस्यहरू, आमन्त्रित सदस्यहरू र जिल्ला सभापतिहरू, प्रदेश सभापति र पदाधिकारीहरू उपलब्ध हुनुहुन्थ्यो र आज उहाँहरूको उपस्थित हुनुहुन्छ र भोलि पनि उहाँहरूलाई निरन्तर उपस्थितिका लागि पनि अनुरोध गर्ने आज निर्णय हुन्छ। र यही निर्णयका आधारमा यति कुरा हामी स्पष्ट पार्न चाहन्छौँ कि नेपाली कंग्रेसको एकताका लागि सम्पर्क कार्यालय स्थापना भएको छ। हामी पहिलो एकताको प्रयास गर्छौँ र एकताको प्रयास आजसम्म यत्रो अहोरात्र मेहनत गर्दा पनि एकताको प्रयास चाहिँ सार्थक बन्न सकेका छैन र यो एकता भएन भने नेपाली कंग्रेसको लागि वैकल्पिक बाटो पनि खोजेर जान सक्ने छलफल भइराखेको छ।
संस्थापन इतर पक्षले पार्टीमा एकता कायम राख्न नेतृत्वले चासो नदिएको बताएको छ। नेता विश्वकर्माले भने,
उहाँहरूले मूल कुरा नै के गर्दा पार्टी मिल्दैन त्यो तर्क गरिरहनु भएको जस्तो देखिन्छ। त्यसले पार्टी एकतामा बाधा पुर्याएको छ। हाम्रो मुख्य कुरा के हो भने नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयमा 2082 पुस महिनामा हाम्रो विवाद भयो। हामीले भन्यौँ फागुन 21 को निर्वाचनको अगाडि विशेष महाधिवेशन भनेको एक पक्षले माग गरेको अधिवेशन गर्यौँ भने पार्टी स्वत विभाजन हुन्छ र यसले निर्वाचनमा असर पुर्याउँछ, नकारात्मक परिणाम आउँछ। त्यसो भएर निर्वाचन अघि कुनै पनि किसिमको महाधिवेशन गर्नु हुँदैन भने झन् विशेष महाधिवेशन त गर्नै हुँदैन भनेर हामीले भन्यौँ। तर जो साथीहरू विशेष महाधिवेशन गर्न चाहनुहुन्थ्यो, जसरी पनि नेतृत्वमा पुग्न चाहनुहुन्थ्यो, पार्टी आफ्नो नियन्त्रणमा लिन चाहनुहुन्थ्यो, उहाँहरूले विशेष महाधिवेशन गरी छाड्नुभयो।
यसैबीच कंग्रेसको संस्थापन पक्षले क्रियाशील सदस्यता अद्यावधिक गर्ने समय आगामी साउन 3 गतेसम्मका लागि थप गरेको जनाएको छ। नेपाली कंग्रेसका महामन्त्री एवं सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक प्रदीप पौडेलको अध्यक्षतामा बसेको बैठकले नवीकरण गरी अद्यावधिक गर्न छुट भएका तथा नयाँ क्रियाशील सदस्यताको विवरण अनलाइन माध्यमबाट पार्टीको केन्द्रीय प्रणालीमा प्रविष्ट गर्ने कार्यका लागि समय अवधि थप गर्ने निर्णय गरेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो समय बर्ड फ्लू संक्रमणको दर बढेको छ। कुखुरा, हाँस तथा अन्य पन्छीमा लाग्ने यो घातक भाइरल रोग संक्रमित पन्छी, तिनको फोहोर वा सामग्रीसँगको सम्पर्कबाट मानिसमा पनि सर्न सक्छ। पछिल्ला वर्षमा काग तथा बसाइसराई गर्ने जङ्गली चरामा समेत संक्रमण देखिएकाले रोग नियन्त्रण थप चुनौतीपूर्ण बनेको छ। नेपालमा फैलाउँदो क्रममा रहेको बर्ड फ्लूको विषयमा कान्तिपुर कर्मी फणिन्द्र सङ्गमले तयार पारेको एक सामग्री। बर्ड फ्लूको पछिल्लो लहर नेपालमा गत चैत 4 मा पूर्वबाट सुरु भएको हो। झापा, मोरङ, सुनसरीमा देखिएको यो प्रकोप 1.5 महिनापछि मात्रै नियन्त्रणमा आए पनि बारा, महोत्तरी, चितवन र नवलपरासीमा फैलिएको थियो। काठमाडौँ उपत्यकामा जेठको मध्यबाट सुरु भएको बर्ड फ्लू संक्रमणको विस्तार चिडियाखानासम्म पुगेको छ। चैत यता 11 जिल्लाका 82 ठाउँमा यसको प्रकोप देखिएको छ। पशु सेवा विभागका अनुसार यस अवधिमा 7,50,000 हाराहारी पन्छी र करिब 10,90,000 अन्डा नष्ट गरिएको छ।
विशेष गरी कुखुरासँग प्रत्यक्ष रूपमा काम गर्ने व्यक्ति, कुखुरा पालक किसान, फार्ममा काम गर्ने श्रमिक, व्यापारीमा बर्ड फ्लूको जोखिम रहँदै आएकामा अब यो दायरा बढेको र जोखिम थपिएको संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। उनले भने, कागमा समेत बर्ड फ्लूका घटना बढ्दै गएपछि आम मानिसले नै सावधानी अपनाउनु पर्ने देखिन्छ। यो घटना सावधानीको सूचक पनि हो। मरेका कागको पखेटा उखेल्ने, खुला हातले समातेर कतै फालिदिने गर्नु हुँदैन। विशेष गरी बच्चाहरू यसको नजिक जानु अर्को जोखिम हुन सक्छ। उनका अनुसार मानिसमा भने संक्रमणको पहिलो घटना 2019 मार्च 24मा पुष्टि भएको हो, जसका कारण एक पुरुषले ज्यान गुमाएका थिए। बर्ड फ्लू कुखुरा, हाँस लगायतका पन्छीमा लाग्ने संक्रामक भाइरल घातक रोग हो। त्यस्ता पन्छीसँग प्रत्यक्ष सम्पर्क, फोहोर वा संक्रमित सामग्री मार्फत यो रोग फैलिने र मानिसमा समेत संक्रमण हुन सक्ने चिकित्सकहरू बताउँछन्। सन् 2003 जनवरी 1 देखि 2024 डिसेम्बर 12 सम्म 24 देशमा यो भाइरसबाट मानिसमा संक्रमण भएको घटना 954वटा रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। त्यसमध्ये 464 जनाको मृत्यु भएको छ। यसअनुसार संक्रमणको मृत्युदर 49% छ। वैज्ञानिकहरूका अनुसार चराहरूको मौसमी बसाइसरेका कारण यो भाइरस घरपालुवा पन्छी तथा चराहरूमा फैलने जोखिम रहन्छ। संक्रमित चरा वा जनावरसँग प्रत्यक्ष सम्पर्कमा आएका मानिसमा समेत संक्रमण सरेको घटना छन्। गत असार पहिलो साता अन्टार्कटिका क्षेत्रमा प्रजनन गर्ने ब्राउन स्कुवा नामक ठूलो आकारको समुद्री चरा प्रजनन अवधि सकेर खाना र न्यानो वातावरणको खोजीमा पश्चिमी अस्ट्रेलियाको एस्पेरेन्स सहर नजिक पर्ने केप ले ग्रान्ड राष्ट्रिय निकुञ्जको समुद्री किनारमा पुगेका बेला चरामा बर्ड फ्लू पुष्टि भएको थियो। कुखुरामा देखिने बर्ड फ्लू नियन्त्रणमा लिन सहज भए पनि उडेर एक ठाउँबाट अर्को ठाउँमा पुग्ने काग जस्ता चरामा देखिएको बर्ड फ्लू नियन्त्रण गर्न गाह्रो हुने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिट संयोजक तथा संक्रामक रोग विशेषज्ञ डाक्टर पुन बताउँछन्। उनले भने, बसाइसराई गर्ने चरालाई बर्ड फ्लू ओसार पसार गर्ने मुख्य स्रोतका रूपमा संसारभरि नै लिने गरिन्छ। तर सबैले यो रोग सार्छन् भन्ने होइन। अन्य देशमा बसाइसराई गर्ने चराबाट संक्रमण सरेका घटना पुष्टि भएका छन्। उनका अनुसार बसाइसराई गर्ने अर्थात् प्रवासी चरामा बर्ड फ्लूका लक्षण प्रष्ट देखिँदैन। संक्रमित भए पनि ती सामान्य गतिविधि गरिरहेका हुन्छन्, तर उनीहरूमा रहेको घरपालुवा पन्छीमा आइपुग्दा त्यो घातक हुन जान्छ। सेन्ट्रल एसियन फ्लाइवे अन्तर्गत पर्ने नेपालमा सन् 2014मा गरिएको एक अध्ययनमा चखेवाको नमुनामा H9N2 उपप्रकारको इन्फ्लुएन्जा ए भाइरस भेटिएको थियो। चखेवाको सो नमुना सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्षबाट सङ्कलन गरिएको थियो, जुन विभिन्न देशबाट बसाइसराई गर्ने चराको महत्त्वपूर्ण सिमसार वासस्थान मध्येको एक हो। सो अध्ययनपछि सार्वजनिक लेख अनुसार सन् 2005मा चीनको छिङहाई तालमा यस प्रजातिमा H5N1 virus फेला परेको थियो। ती तथ्यहरूले चखेवा जस्ता लामो दूरीसम्म बसाइसराई गर्ने चराले एभियन इन्फ्लुएन्जा भाइरस बोक्ने र टाढासम्म फैलाउन सक्ने प्रमाणलाई थप बल दिन्छन्। विशेष गरी हाँस, राजहाँस तथा गङ्गाचिल, समुद्री चरा टान र सिमसार क्षेत्रमा बस्ने चराले एभियन इन्फ्लुएन्जा भाइरस प्रकृतिमा फैलाउन भूमिका खेल्दछन्। पछिल्ला प्रमाणहरूले अत्यन्त घातक बर्ड फ्लू HPAI H5 भाइरसले कुखुरामा मात्र नभई जङ्गली चरामा पनि गम्भीर रोग र व्यापक मृत्यु गराउन सक्ने देखिएका छन्। धेरैजसो अध्ययनले जङ्गली चराचुरुङ्गी, घरपालुवा हाँस तथा राजहाँसमा देखिने बर्ड फ्लू कम घातक र लक्षणविहीन हुने देखाएका छन्। यसको विपरीत घरपालुवा कुखुरामा भने लक्षण तुलनात्मक रूपमा बढी स्पष्ट र गम्भीर देखिन्छ। त्यस्तै अर्को एक अध्ययनले एसिया र युरोप यस रोगबाट सबैभन्दा बढी प्रभावित रहेको र यहाँको सघन कुखुरा पालन, जीवित पन्छीको बजार तथा बसाइसराई गर्ने चराचुरुङ्गीका मार्गका कारण बारम्बार प्रकोप देखिने गरेको निष्कर्ष निकालेको छ। जङ्गली चराको दिशाबाट भाइरस पानीका स्रोतमा मिसिँदा त्यो प्रयोग गर्ने घरपालुवा पन्छीमा सर्ने गरेको संक्रामक रोग विशेषज्ञ डाक्टर पुन बताउँछन्। उनले भने, समूहमा बस्ने र समुदायको वरिपरि घुमिरहने कागबाट बर्ड फ्लू सर्ने जोखिम बढी छ। यसअघि नेपालका विभिन्न ठाउँमा ठूलो संख्यामा काग मरेका घटना छन्। विशेष गरी झापा र काठमाडौँका घर काग प्रभावित भएका थिए। कतिपय स्थानमा एक दुईवटा चराको मात्र मृत्यु भएको थियो भने काठमाडौँको लैनचौरमा सन् 2019मा 200वटा काग मरेका थिए। यी प्रकोपमा कुनै पनि जङ्गली चरालाई नियन्त्रणमा लिनका लागि नष्ट गरिएको विवरण छैन। पछिल्लो पटक बर्ड फ्लू फैलिएपछि असार 5 गते यता ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना बन्द अवस्थामा छ। चिडियाखानाका प्रवक्ता गणेश कोइरालाका अनुसार 12 असार यता यहाँका जीवजन्तुमा संक्रमणका घटना भएका छैनन्। भाइरस पुष्टि भएदेखि नै नियन्त्रणका लागि निरन्तर निसंक्रमण गर्ने, सरसफाई जस्ता काम अहिले भइरहेको उनले बताए।
चिडियाखानाको घटनापछि संक्रमण फैलनुको कारण, सूचना व्यवस्थापन र समग्र अवस्थाबारे अध्ययन गर्न सरकारले छानबिन समिति समेत बनाएको छ। सो समितिको प्रतिवेदन आएपछि मात्र सरकारको निर्णय अनुसार चिडियाखाना खुल्ने प्रवक्ता कोइराला बताउँछन्। यता पशु सेवा विभागका प्रवक्ता तथा वरिष्ठ चिकित्सक डाक्टर मुकुल उपाध्याय धेरै संख्यामा कागको मृत्यु भएका घटना पहिले पनि हुँदै आएको र त्यस्ता घटनामा प्राय बर्ड फ्लू नै देखिने गरेको बताउँछन्। उनले भने, बर्ड फ्लू आउटब्रेक भएका वर्ष कागमा पनि बर्ड फ्लू पुष्टि भएका घटना छन्। कुखुरामा रोग देखिए नियन्त्रण र व्यवस्थापन गर्न सकिन्छ, तर काग उड्ने पन्छी भएकाले नियन्त्रणमा लिन सहज हुँदैन, संक्रमणको जोखिम रहिरहन्छ। विभागका अनुसार पूर्वी नेपालमा गत चैत पहिलो साता देखिएको बर्ड फ्लू 2 महिनापछि काठमाडौँ उपत्यकामा पुष्टि भएको हो। सदर चिडियाखानामा मरेका कुल 37 पशुपन्छी मध्ये 24वटामा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागका प्रवक्ता डाक्टर उपाध्यायले बताए।
कान्तिपुर सविस्तार।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले जनताको काममा उत्तरदायी नहुने प्रदेश मन्त्रीदेखि स्थानीय तहका प्रमुखसम्मलाई कारबाही गर्ने चेतावनी दिएका छन्। तनहुँमा पार्टीका नेता कार्यकर्तासँगको भेटमा मन्त्री लम्सालले जनताको कामलाई उपेक्षा गर्ने कसैलाई पनि नछाड्ने चेतावनी दिएका हुन्। मन्त्री लम्सालले सरकारले काम गर्नेलाई संरक्षण गर्ने र जनताको हित विपरीत काम गर्ने जो कोहीलाई कानूनी दायरामा ल्याउने बताए। तीन तहकै सरकारका जनप्रतिनिधि जनताप्रति उत्तरदायी बन्नुपर्ने मन्त्री लम्सालको भनाइ थियो। यसअघि समयमा काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने अभिव्यक्तिका कारण मन्त्री लम्साल विवादमा परेका थिए।
वैदेशिक रोजगारीको आकर्षण र गाउँमै रोजगारीको अभावका कारण नेपालका धेरै ग्रामीण बस्ती खाली हुँदै गएका छन्। तर बाँकेको खजुरा गाउँपालिकाले भने स्थानीय स्तरमै रोजगारी सिर्जना गर्दै श्रमको सम्मान र दिगो विकासलाई प्राथमिकतामा राखेको छ। सार्वजनिक पूर्वाधार निर्माणदेखि एकल महिलाको सिप विकास र सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सेवासम्मका कार्यक्रम मार्फत खजुराले आफ्नै गाउँमा अवसर खोज्ने उदाहरण प्रस्तुत गरेको छ। थप जानकारीसहित बाँकेबाट रूपा गहतराजको रिपोर्ट।
वैदेशिक रोजगारीको मोह र बेरोजगारीको बाध्यताबीच नेपालका ग्रामीण बस्तीहरू बिस्तारै खाली हुँदैछन्। तर बाँकेको खजुरा गाउँपालिकाले भने एउटा छुट्टै बाटो रोजेको छ। आफ्नै श्रम, आफ्नै धरती र आफ्नै गाउँमा रोजगारीको सिर्जना। हिजोसम्म घरमै बेरोजगार बसेका हातहरूले आज आफ्नै वडाका नाली सफा गर्ने, बाटो मर्मत गर्ने र पर्खाल लगाउने जस्ता काम पाएका छन्। खजुरा वडा नम्बर 1 की गौरी सुनारको अनुभव यसको एउटा बलियो उदाहरण हो।
बसेको थियौँ, अब रोजगार दिनुभयो हामीलाई, अब रोजगारको काम पनि गऱ्यौँ, खुसी लाग्यो रोजगार पाउँदा। बेरोजगार भएर हामी घरमा बसिरहेका थियौँ, अब रोजगार पायौँ। खन्ने माटो फाल्ने काम हो, त्यो पनि ठिकै छ, गऱ्यौँ, बिस्तारै गऱ्यौँ। आफ्नै गाउँठाउँमा आफ गरियो, बाहिर जानु परेन।
गौरी सुनार जस्तै धेरै स्थानीय बासिन्दाहरू अहिले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम मार्फत काममा जोडिएका छन्। वडा नम्बर 2 मा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम मार्फत जाली निर्माण, भवन भत्काउने जस्ता कामहरू सफलतापूर्वक सम्पन्न भएका छन्। उपभोक्ता समितिका अध्यक्ष वीरसिंह थापा भन्छन्,
हामीले खजुरा गाउँपालिका 2 त्यो वडा नम्बरमा जाली निर्माण र यो पर्खाल जाली निर्माण र भवन भत्काउने हामीले कार्यक्रम गऱ्यौँ, हामीले सफल गऱ्यौँ। हामीले मेहनत जस्तै पनि हामीले काम गऱ्यौँ।
खजुराले केवल रोजगारी मात्र दिएको छैन, स्थानीय आवश्यकताका पूर्वाधारहरू पनि निर्माण गरिरहेको छ। खानेपानी पाइपलाइन विस्तार, नयाँ ट्र्याक निर्माण, सार्वजनिक शौचालय, नाली सरसफाई जस्ता कार्यहरूले गाउँको स्वरूप बदल्दैछ। गाउँपालिकाले समावेशी विकासलाई पनि उत्तिकै प्राथमिकता दिएको छ। उपाध्यक्षसँग एकल महिला रोजगार कार्यक्रम अन्तर्गत 20 जना एकल महिलाहरूलाई 30 दिने हाते होजियारी तालिम दिएर स्वरोजगार बनाउने प्रयास गरिएको छ। श्रमको सम्मान नै विकासको आधार हो भन्ने मान्यताका साथ खजुराले उत्कृष्ट श्रमिकहरूलाई पुरस्कृत गर्ने परम्पराको पनि थालनी गरेको छ। अध्यक्ष डम्बर विक तुफान।
ती स्वाभाविकै हिसाबले श्रम गर्ने कुरा निकै जटिल कुरा हो। यो सबै मानिसहरूले रोज्न सक्दैन। जसले पसिना बगाएर यो धरतीलाई सिचेर यो धरतीलाई बनाउन चाहन्छ, मानव अनुकूल बनाउन चाहन्छ, त्यस्ता श्रमिकहरू, ती मानवहरूलाई उहाँहरू यो समाजमा अरूभन्दा धेरै राम्रो मान्छे हो।
खजुरा गाउँपालिकामा स्थानीय रोजगारीका साथै वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि सामी कार्यक्रम मार्फत सूचना, वित्तीय साक्षरता र मनोसामाजिक परामर्श सेवा प्रदान गरिँदै आएको छ। खजुरा गाउँपालिकाले यो प्रयासले आफ्नै पसिनाको मूल्य आफ्नै माटोमा खोज्न बाटो देखाएको छ। रेडियो कान्तिपुरको लागि नेपालगञ्जबाट रूपा गहतराजको रिपोर्ट।
सरकारले काभ्रेको बनेपा स्थित रेड क्रस होल्डिङ सेन्टर लगायत सबै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई खाना वितरण बन्द गरेको छ। सुकुम्बासीलाई व्यवस्थापनका लागि रकम उपलब्ध गराएको भन्दै सरकारले खाना सेवा बन्द गर्ने गरेको जनाएको हो। तर सो व्यवस्थापनका लागि 25,000 रुपैयाँ सबैले नपाएको र पाएकाले पनि पर्याप्त व्यवस्थापन गर्न नसकेको गुनासो गरेका छन्। होल्डिङ सेन्टर र होटलबाट निकालिएपछि सुकुम्बासीहरू अन्यल र चिन्तामा परेका छन्। काठमाडौँको बस पार्क स्थित काठमाडौँ एन्ड लजमा राखिएका विस्थापित सुकुम्बासीलाई पनि होटल खाली गर्न भनिएपछि उनीहरू सडकमा निस्किएका छन्। उनीहरूले त्यहाँ रहँदा आफूहरूमाथि दुर्व्यवहार भएको आरोप लगाएका छन्। खरीपाटी होल्डिङ सेन्टरमा पनि सम्बन्धित निकायले सुकुम्बासीलाई स्थान खाली गर्न आग्रह गरेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कार्यकारी अध्यक्ष आनन्द सिंह भट्टले सबै होल्डिङ सेन्टरमा खाना बन्द गराएको बताए।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 3.51% आर्थिक वृद्धि दर हुने देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको त्रैमासिक लेखा तथ्याङ्कले गत आर्थिक वर्षको तेस्रो त्रैमासको तुलनामा यस वर्षको सोही अवधिमा 3.5%ले आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको हो। सो अवधिमा विद्युत उत्पादन तथा वितरण, निक्षेप सङ्कलन तथा ऋण प्रवाह, निर्जीवन बीमा शुल्क सङ्कलन, व्यापार सेवा लगायतका क्रियाकलापमा भएको वृद्धिका कारण 3.5%को आर्थिक वृद्धि हुने देखिएको कार्यालयले जनाएको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा निर्माण सामग्रीको आयात, धान बालीको उत्पादन तथा केही वस्तुको घरेलु उत्पादनमा भएको गिरावटका कारण यस त्रैमासिकको वृद्धिदर सामान्य अवस्थामा रहेको देखिएको जनाइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काको राजधानी कोलम्बोबाट करिब 35 किलोमिटर उत्तरमा रहेको नोगेम्बो कारागारमा कैदीबन्दी बीच झडप हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। अन्य 100 जना बढी घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार हिजो सुरु भएको झडप समयमै नियन्त्रण हुन नसक्दा हिंसात्मक बनेको हो। कारागारमा भएको झडपमा कम्तीमा 16 कैदी र 4 कारागार सुरक्षाकर्मीको मृत्यु भएको स्थानीय अस्पताललाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय टेलिभिजनले कारागार बाहिर ठूलो संख्यामा प्रहरी परिचालन गरिएको तथा घाइते कैदीहरूलाई प्रहरीको सहयोगमा अस्पताल लगिएको फुटेज प्रसारण गरेको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। फिफा विश्वकप फुटबलमा अमेरिकाका मुख्य स्ट्राइकर फोलारिन बालोगन माथिको प्रतिबन्ध अन्तिम समयमा फुकुवा भएपछि प्रतियोगितामा नयाँ विवाद सिर्जना भएको छ। फिफाको निर्णयलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वागत गरेका छन् भने बेल्जियमले नियम उल्लङ्घन भएको आरोप लगाउँदै विरोध जनाएको छ। एक रिपोर्ट।
अमेरिकामा जारी फिफा विश्वकपमा आयोजक टोली अन्तिम सोह्रमा पुग्दा एउटा अप्रत्याशित निर्णयले नयाँ विवाद सृजना गरेको छ। अमेरिकी स्ट्राइकर फोलारिन बालोगन माथिको एक खेलको प्रतिबन्ध फिफाले अन्तिम समयमा हटाएपछि यस विषयले अन्तर्राष्ट्रिय फुटबलमा व्यापक चर्चा पाएको हो। बालोगोनले बोस्निया एन्ड हर्जगोभिना विरुद्धको खेलमा गोल गरेपछि विपक्षी खेलाडीलाई गरेको ट्याकलका कारण सिधै रातो कार्ड पाएका थिए। भिडियो सहायक रेफ्रीको समीक्षापछि रेफ्रीले गम्भीर फाउल ठहर गर्दै उनलाई मैदानबाट बाहिर पठाएका थिए। त्यसपछि फिफाले एक खेलको प्रतिबन्ध पनि पुष्टि गरेको थियो। तर आइतबार फिफाले अनुशासन संहिताको धारा 27 प्रयोग गर्दै सो प्रतिबन्धको कार्यान्वयन स्थगित गर्ने निर्णय गर्यो। अब बालोगनले सोमबार बेल्जियम विरुद्ध हुने अन्तिम सोह्रको खेल खेल्न पाउने भएका छन्। फिफाले भने आगामी एक वर्षभित्र उनले उस्तै प्रकृतिको गम्भीर उल्लङ्घन गरेमा यो प्रतिबन्ध लागू हुने जनाएको छ। यस निर्णयपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत फिफालाई धन्यवाद दिएका छन्। ट्रम्पले एउटा ठूलो अन्यायलाई सच्याइएको भन्दै प्रतिक्रिया जनाएका हुन्। यद्यपि फिफाले निर्णयमा ट्रम्पको कुनै भूमिका रहेको पुष्टि गरेको छैन। बेलायत संचार माध्यम द गार्जियनले भने स्रोतलाई उद्धृत गर्दै ट्रम्पले फिफाका अधिकारीहरूसँग पटक पटक सम्पर्क गरेको दावी गरेको छ। उता बेल्जियमले भने फिफाको निर्णयप्रति कडा असन्तुष्टि जनाएको छ। बेल्जियम फुटबल एसोसिएसनले फिफाले आफ्नै नियम उल्लंघन गरेको आरोप लगाउँदै कानूनी विकल्प समेत खुला राखेको छ। बेल्जियमका प्रशिक्षक रुडी गार्सियाले पनि अमेरिकी टोलीको रणनीति परिवर्तन हुने भन्दै निर्णयले प्रतियोगिताको निष्पक्षतामाथि प्रश्न उठाएको बताएको छ। फिफाले यसअघि पनि विशेष परिस्थितिमा यस्तै प्रावधान प्रयोग गरेको उदाहरण रहेको छ। यसअघि पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको प्रतिबन्ध घटाइएको थियो भने सन् 1962को विश्वकपमा ब्राजिलका ग्वारिन्चाले रातो कार्ड पाएपछि पनि फाइनल खेल्ने अवसर पाएका थिए।
फिफा विश्वकप फुटबल 2026को क्वार्टर फाइनल प्रवेशका लागि आज पोर्चुगल र स्पेनबीच प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको डालास स्टेडियममा हुने खेल नेपाली समय अनुसार राति 12:45 बजे सुरु हुनेछ। नकआउट चरणका खेलमा स्पेनले अस्ट्रियालाई 3-0 तथा पोर्चुगलले क्रोएसियालाई 2-1ले हराएका थिए। यी दुई टोली सन् 1921 यता 44 पटक आम्ने सामने भइसकेका छन्, जसमा पोर्चुगलले मात्र 7 पटक जित हात पारेको छ। 19 खेलमा स्पेनले जित निकाल्दा 18 खेल बराबरीमा सकिएका छन्। यी दुई टोली बीच पछिल्लो पटक सन् 2025को युइएफ नेसन्स लिगको फाइनलमा प्रतिस्पर्धा भएको थियो। सो खेलमा स्पेनलाई पेनाल्टी सुटआउटमा हराउँदै पोर्चुगलले उपाधि जितेको थियो। विश्वकपमा भने सन् 2018मा यी दुई टोलीले प्रतिस्पर्धा गरेका थिए।
अवस्था साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन हेर्न सकिन्छन्। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।